नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 12 गते बिहिबार, इस्वीसम्म 2022 जुलाई 28 तारिक। विशेष गरी लामो समयदेखि भाका सार्दै आइरहेको एसईको परीक्षा सार्वजनिक भएको छ। यो बारेमा सम्पूर्ण जानकारी सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, आर्थिक खबर, शेयर बजारसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बर्सातले डोटीका सडक अवरुद्ध, गाउँमा खाद्यान्नको सङ्कट, एसईको नतिजा सार्वजनिक, महँगी विरुद्ध थाल ठटाउँदै राप्रपा सडकमा उत्रियो, पूर्वराज परिवारका 3वटा गाडी प्रदर्शनमा राखियो, एक साता अघि खोलाले बगाएका लामा मृत भेटिए, 2 जना अझै बेपत्ता, 2 महिनादेखि बेपत्ता बालकको कपडा र कंकाल भेटियो, दुर्व्यवहार जस्तो विषयलाई पनि सामान्यकरण गरिएको भुवन केसीको आरोप, वैदेशिक रोजगारीमा जानु अघि ब्याङ्क खाता खोल्नुपर्ने व्यवस्था गरिँदै, कैलालीका थारू बस्तीमा तीजको रौनक, ग्वार्कोमा ट्याक्सीमाथि बस पल्टियो, नगर प्रहरीको संख्या दोब्बर बनाउँदै काठमाडौँ महानगर, नवनियुक्त 5 राजदूतले लिए शपथ, प्रेस स्वतन्त्रताबाट मात्रै नागरिकको अधिकारको पूर्ण सुनिश्चितता हुने प्रधानमन्त्री देउवाको भनाई, नेपाल कुनै पनि सैन्य गठबन्धनको घेराभित्र पर्न नचाहेको माधव नेपालको दावी, नेपाली नर्स बेलायत नपठाउन भीम रावलको माग, अनेरास्ववियुको कार्यवाहक अध्यक्ष आरसी लामिछानेलाई बसाइँ सराई रोक्न गाउँको विकास गर्नुपर्ने रामचन्द्र पौडेलको भनाई, मतका हिसाबले एमाले कर्णालीमा लोकप्रिय पार्टी बनेको एमलाल कणेलको भनाई, उद्योग मन्त्री बडुद्वारा जनकपुर चुरोट कारखानाको निरीक्षण, वीरगञ्जमा सामूहिक बलात्कारपछि 4 वर्षीय बालिकाको हत्या, 27 वर्षीय पुरुषलाई होटेलमा बन्धक बनाई 7 लाख फिरौती माग गर्ने 6 जना पक्राउ, जितुसँग कुनै दुश्मनी नभएको अभिनेता दीपक गिरीको भनाई, थप 564 जनामा कोरोना पुष्टि, 1 जनाको मृत्यु, फेरि पनि घट्यो सुनको मूल्य र शेयर बजार झन्डै 24 अङ्कले बढ्यो, 3 अर्ब 16 करोड रुपियाँ बराबरको कारोबार। अब सुन्नुहोस् पूरा समाचार। डोटीमा केही दिन यतादेखि भइरहेको लगातारको वर्षातले यहाँका ग्रामीण क्षेत्रमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। सडक अवरुद्ध भएपछि यहाँका गाउँघरमा खाद्य सङ्कटको अवस्था सिर्जना भएको छ। वर्षातले ठाउँ ठाउँमा पहिरो तथा सडक हिलाम्मे भएपछि ती क्षेत्रमा सवारी साधन सञ्चालन हुन छाडेका हुन्। वर्षाले यहाँका ग्रामीण सडक भत्किएका तथा बिग्रिएका कारण सवारी साधन सञ्चालन गर्न समस्या भइरहेको शैलेश्वरी यातायात प्रणालीका प्रमुख प्रेमबहादुर रावलले जानकारी दिए। सडक डिभिजन कार्यालय दिपायल कुलपातेका अनुसार वर्षाका कारण यहाँका जोरायल, गणसेरा, दिपायल, नापानी, बोकटान, धुरकोट, मुडभारा, नारीदाङ, गैरा, धुरकोट सडकमा यातायात अवरुद्ध रहेका छन्। सडक अवरुद्ध भएर सवारी साधन चल्न समस्या भएपछि यहाँका गाउँघरका नागरिकलाई खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुका लागि समस्या हुँदै आएको नारीदाङका स्थानीयवासी लक्ष्मण बहादुर माझीले बताए। उनले भने, वर्षाले गाउँका सडक बन्द भएपछि हामीलाई दैनिक उपभोग्य वस्तु खरिदका लागि पनि समस्या भएको छ। सामान्य नुन तेल किन्न पनि हिँडेर दिपायल पुग्नुपर्ने गाउँको बाध्यता रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 3.6 देखि 4 जीपीएसम्म ल्याउने विद्यार्थीको संख्या 9633 रहेको छ। हिजो बुधबार बसेको बोर्डको बैठकले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार 4,95,751 जना सहभागी भएका थिए। कोभिड-19 महामारीका कारण 2 वर्षपछि कक्षा 10 का विद्यार्थीले बोर्डले तयार पारेको प्रश्नपत्रको आधारमा भौतिक परीक्षा दिएका थिए। शैक्षिक सत्र 2076 र 2077 मा आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गरेको बोर्डले शैक्षिक 2078 को परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गरेको थियो। एसईको नतिजा राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10, नेपाल टेलिकम लगायतको वेबसाइटबाट तथा एसएमएस र आइभीआरबाट पनि हेर्न सकिनेछ। एसईमा 41,627 जनाले 3.20 देखि 3.60 सम्म।
69,900 जनाले 2.80 देखि 3.20 जीपीए र 9,758 जनाले 2.4 देखि 2.80 जीपीए ल्याएका छन्। सबैभन्दा धेरै 1,12,733 जनाले 2 देखि 2.4 जीपीए ल्याएका छन् भने 1,00,594 जनाले 1.6 देखि 2 जीपीए ल्याएका छन्। 1.2 देखि 1.6 जीपीए ल्याउनेको संख्या 44,586 र 0.80 जीपीए देखि 1.2 जीपीए ल्याउनेको संख्या 3,280 रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले महँगी नियन्त्रणका लागि सरकारले कुनै पहल नगरेको भन्दै थाल ठटाएर प्रदर्शन गरेको छ। महँगी विरुद्ध आफूहरूले सरकारलाई गराएको ध्यान आकर्षणको कुनै सुनवाई नभएको भन्दै राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले संघीय राजधानी काठमाडौँ सहित देशभरका जिल्ला सदरमुकाममा थाल ठटाएर विरोध प्रदर्शन गरेको हो। आफूहरूको माग अनुसार सरकारले महँगी नियन्त्रणका लागि काम नगरे आन्दोलन अझै बढाउने चेतावनी उनीहरूले दिएका छन्। प्रदर्शनपछि सञ्चारकर्मीहरूसँग बोल्दै राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनकी अध्यक्ष एवं राप्रपा नेत्री अञ्जना रावलले आफूहरूले सरकारलाई बढ्दो महँगीको बारेमा ध्यान आकर्षण गराइसकेको तर सरकारले कुनै चासो नदेखाएकोले शान्तिपूर्ण रूपमा दोस्रो चरणको आन्दोलन सुरु गरेको बताएकी हुन्। पूर्व राज परिवारले प्रयोगमा ल्याएका 3 सवारी नारायणहिटी दरबार संग्रहालयमा सर्वसाधारणका लागि प्रदर्शनमा राखिएको छ। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिले हिजो पूर्व राजा त्रिभुवन र महेन्द्रले प्रयोग गर्नुभएका 3 सवारी सर्वसाधारणले हेर्न पाउने गरी हिजो खुल्ला गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले पूर्व राज परिवारले प्रयोग गरेका सबै सामग्री क्रमशः प्रदर्शनीमा राख्दै जाने नीति रहेको जानकारी दिएका छन्। समितिको अध्यक्ष समेत रहनुभएका सचिव नेउपानेले संग्रहालयलाई थप व्यवस्थित बनाउन प्रदर्शन योग्य सामग्रीलाई क्रमशः सर्वसाधारणले हेर्न सक्ने गरी राखिने प्रतिबद्धता जनाएका छन्। काभ्रेमा रोसी खोलाले बगाएर बेपत्ता भएका एकजना मृत भेटिएका छन्। जिल्लाको रोसी गाउँपालिका 1 स्थित खरे पाँगुमा रोसी खोला तर्ने क्रममा नवबुद्ध नगरपालिका 9 का ज्ञानबहादुर लामा बेपत्ता भएका थिए। उनको शव मंगलबार भेटिएको हो। स्थानीय र प्रहरीले खोजी कार्य गर्दा खोला मोडमा लामाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवड़ाले जानकारी दिए। उनको शव रोसी खोलाको बीचमा अड्किएको अवस्थामा भेटिएको उनले बताए। पोस्टमार्टम प्रस्ताव आफन्तले दाह संस्कार गरेको डीएसपी खतिवड़ाले बताए। यस्तै 7 दिन अघि सुनकोशी नदीमा पौडी खेल्ने क्रममा बगाएर बेपत्ता भएका 2 बालक अझै फेला परेका छैनन्। जिल्लाको तेमाल गाउँपालिका 3 मा सुनकोशी नदीले बगाएर 2 बालक बेपत्ता भएका थिए। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार तेमाल गाउँपालिका 3 स्थित चौथलीका सोम माझीका 11 वर्षीय छोरा समीर र सोही स्थानकै कुलबहादुर माझीका 8 वर्षीय छोरा कान्छो बेपत्ता भएका हुन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। गत जेठ 14 गतेदेखि बेपत्ता भएका एक बालकको अस्थि पञ्जर भेटिएको छ। जयपृथ्वी नगरपालिका 1 कैलाश गाउँका मधेस साईका 9 वर्षीय छोरा धरेन साईको झण्डै 2 महिनापछि अस्थि पञ्जर भेटिएको छ। गाईबस्तु चराउन जंगल गएका धरेन मस्टा गाउँपालिका 1 मा पर्ने घोडकोडको जंगलबाट बेपत्ता भएका थिए। उनको टाउको र हड्डी जयपृथ्वी नगरपालिकामा पर्ने नौलोवन भन्ने ठाउँमा भेटिएको छ। बालक बेपत्ता भएपछि स्थानीय र प्रहरीले लामो समय खोजी गर्दा पनि भेटिएका थिएनन्। अस्थि पञ्जरसँग रहेको उनको कपडाको आधारमा शवको पहिचान गरिएको मृतकका आफन्त उत्तम जङ सिंहले जानकारी दिए। घाँस काट्न गएका महिलाहरूले बालकको अस्थि पञ्चर देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालकको के कारणले मृत्यु भएको हो भन्ने बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रवक्ता प्रहरी निरीक्षक जनक ढुङ्गानाले जानकारी दिएका छन्। अभिनेत्री साम्राज्ञी राज्य लक्ष्मी शाहले यौन दुर्व्यवहारको आरोप लगाएको 2 वर्षमै अभिनेता भुवन केसी चलचित्र विकास बोर्डको अध्यक्ष बनेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले उनलाई बोर्डको अध्यक्षतामा नियुक्ति गरेको हो। केसीले हिजो बुधबार पदभार ग्रहण गरिसकेका छन्। यतिखेर भुवनलाई बधाई दिने र यौन दुर्व्यवहारको आरोपितलाई चलचित्र क्षेत्रको अभिभावकीय पदमा नियुक्ति गराएको भन्दै विरोध गर्नेहरूको दुई समूह छुटिएको छ। वैदेशिक रोजगारीमा जानु अघि विदेशी मुद्रा सटाई गर्दा बैंक खाता अनिवार्य रूपमा खोल्नुपर्ने व्यवस्था गरिन लागेको छ। वैदेशिक रोजगारीमा गएका नागरिकहरूलाई ब्याङ्किङ प्रणाली मार्फत मात्र रेमिट्यान्स पठाउने व्यवस्था गर्नका लागि विदेश जानु अघि अनिवार्य रूपमा बैंक खाता खोल्नुपर्ने व्यवस्था गर्न लागि हो। मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले उक्त व्यवस्था घोषणा गरेको हो। वैदेशिक रोजगारीका लागि विदेश जाने नेपालीहरूले विदेशी मुद्रा सटाई सुविधा प्राप्त गर्न अनिवार्य रूपमा बैंक खाता हुनुपर्ने लगायत रेमिट्यान्स औपचारिक माध्यमबाट स्वदेश भित्राइएको प्रमाणका आधारमा विभिन्न सेवा तथा सुविधा उपलब्ध हुने व्यवस्था गर्न नेपाल सरकारका सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरिनेछ, चालु आर्थिक वर्षको मौद्रिक नीतिमा भनिएको छ। कोभिड-19 को संक्रमणपछि करिब 6 लाख नेपाली वैदेशिक रोजगारीमा गएका छन्, तर वैदेशिक रोजगारीमा जानेको संख्या बढेको अनुपातमा रेमिट्यान्स भने बढ्न सकेको छैन। हुन्डी लगायत अनौपचारिक माध्यमबाट पैसा पठाउने क्रम बढेकाले वैधानिक प्रणालीबाट अपेक्षित रूपमा रेमिट्यान्स आउन नसकेको अनुमानहरू गरिएका छन्। त्यस्ता गतिविधिलाई कम गरी धेरैभन्दा धेरै रेमिट्यान्स वैधानिक प्रणालीबाट भित्राउन विदेश जानु अघि अनिवार्य रूपमा ब्याङ्क खाता खोल्नुपर्ने प्रावधान ल्याउन लागि राष्ट्र ब्याङ्कले जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 8 गाउँ धनगढीकी कौशिला राणा तीज पर्व नजिकिएपछि खुसी रहेकी छिन्। तीज पर्वमा गाउँका दिदीबहिनी र साथीभाइहरूसँग भेट हुने र परम्परागत गीत गाउँदै डोलापिङ खेल्न पाइने भएकाले उनी हर्षित भएकी हुन्। हामी महिला दिदीबहिनीहरू भेला भएर एक आपसमा रमाइलो गर्दै डोला खेल्न थालेका छौँ। कौशिलाले भनिन्, पहिले पहिले गाउँमा डोला खेल्न पनि टाढा जानु पर्थ्यो, तर अहिले त आफ्नै गाउँमा हालेर खेल्ने गरेका छौँ। थारू बस्तीमा हरेक वर्ष साउनमा मनाइने तीज पर्वमा डोला हालेर मौलिक पहिरनमा सजिएर महिलाहरू पिङ खेल्दै रमाउने चलन रहेको छ। यो हिन्दू महिलाहरूले मनाउने तीज भन्दा बेग्लै पर्व हो। यो पर्वमा डोला खेल्ने क्रममा महिलाहरूले गीतको माध्यमबाट दाजुभाइ र उनीहरूका छोराको सुस्वास्थ्य र दीर्घायुको कामना गर्ने गर्दछन्। स्थानीय रामदुलारी दासीका अनुसार यो पर्वमा किशोरी तथा महिलाहरूले निराहार व्रत बस्ने गर्दछन्। यो पर्व थारू दिदीबहिनीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण पर्व रहेको छ। दुःख बिर्सिएर भए पनि छोरीबेटी माइती घर जाने, मिठो मसिनो खाने, डोला खेलेर रमाउने गर्छन्। रामदुलारीले भनिन्, दाजुभाइ र भतिजीको दीर्घायुको कामना गर्दै निराहार व्रत बस्ने गरेका छन्। यो पर्वमा माइती पक्षले दिदीबहिनीहरूलाई दान दक्षिणा दिने प्रचलन रहेको छ। ललितपुरको ग्वार्कोमा ट्याक्सीमाथि बस पल्टिएको छ। हिजो बुधबार बिहान बीएनबी अस्पताल नजिकै बस ट्याक्सीमाथि पल्टिएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। प्रहरीका अनुसार बा 3 ख 4440 नम्बरको बस बा 2 ज 601 नम्बरको ट्याक्सीमाथि पल्टिएको थियो। घटनामा ट्याक्सी चालक सन्जोग घिसिङ घाइते भएको ललितपुरका डीएसपी अंगुर जीसीले बताए। उनका अनुसार घिसिङको गर्दनमा चोट लागेको छ। यस्तै मोटरसाइकल चालक भक्तपुर बालकोट बस्ने 39 वर्षीय अनिस श्रेष्ठको नाक र दाहिने खुट्टामा चोट लागेको डीएसपी जीसीले बताए। यस्तै बसमा सवार ललितपुर लुभुका 1 वर्षीय बालक विवश राईको ढाडमा चोट लागेको छ। काठमाडौँबाट सुर्खेततर्फ आउँदै गरेको बसमा ढुङ्गा खसेर लाग्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेखको भगवती माई गाउँपालिका 1 का 17 वर्षीय पार्वती साई रहेकी छिन्। उनको उपचारको क्रममा कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। रत्न राजमार्ग अन्तर्गत भेरीगंगा नगरपालिकाको 65 भन्ने स्थानमा सडकमाथिबाट ना 7 ख 5811 नम्बरको रात्रिकालीन बसमा ढुङ्गा खसेको थियो। ढुङ्गा लागेर सवारी चालक पछाडिको सिटमा बसेका दुईजना घाइते भएका थिए। मृतक साईसँगै घाइते भएकी वीरेन्द्रनगर 6 की 45 वर्षीय राजकुमारी सुनारको भने उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मृतक साईको टाउकोमा गम्भीर चोट लागेको थियो। सुनारको दाहिने कानमा चोट लागेको बताइएको छ। काठमाडौँ महानगरपालिकाले 150 भन्दा बढी नगर प्रहरी भर्ती गर्ने भएको छ। महानगरले 164 जना नगर प्रहरी करारमा भर्ती गर्ने निर्णय गरेको हो। अहिले महानगरसँग 170 जना मात्रै नगर प्रहरी रहेका छन्। फुटपाथ अतिक्रमण नियन्त्रण र सहरी व्यवस्थापनमा अहिलेको जनशक्ति पर्याप्त नभएको निष्कर्ष नगर प्रहरीले निकालेको थियो। त्यसकै आधारमा महानगरपालिकाले जनशक्ति थप्ने तयारी गरेको हो। काठमाडौँ महानगरका सहायक प्रवक्ता महेश काफ्लेका अनुसार करार सेवा वा सेवा करार प्रणालीबाट प्रहरी राख्ने भन्ने निर्णय भइ नसकेको बताएका छन्। तर स्थायी दरबन्दी सिर्जना गरेर नगर प्रहरी नराखिने पनि उनले जानकारी दिए। करार सेवामा लिने भयौं भने योग्यता तोकेर महानगरले सूचना निकाल्नेछ। उनले भने सेवा करार गर्ने भयौं भने हामीले तोकेका योग्यता अनुसारका जनशक्ति उपलब्ध गराउने गरी आउटसोर्सिङ कम्पनी छान्न टेन्डर गर्ने पनि उनले जानकारी दिएका छन्। नवनियुक्त 5 राजदूतले शपथ ग्रहण गरेका छन्। राष्ट्रपतिको कार्यालयमा हिजो बुधबार एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराएकी हुन्। जापानका लागि डाक्टर दुर्गाबहादुर सुवेदी, गणतन्त्र दक्षिण अफ्रिकाका लागि दानबहादुर तमाङ, स्पेनका लागि डाक्टर शर्मिला पराजुली ढकाल, रुसी महासंघका लागि मिलनराज तुलाधर र डेनमार्कका लागि प्राडा रामस्वार्थ राय नियुक्ति गरिएको हो।
बुधबार काठमाडौँमा राष्ट्रिय समाचार समितिको नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा भइरहेको विकासलाई मध्यनजर गरेर सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रकाशन गर्न सक्नुपर्ने बताएका छन्। सत्य तथ्य सूचना प्रसारण गर्न सकेसम्म लोकतन्त्र संस्थागत हुने बताए प्रधानमन्त्री देउवाले नागरिकको सूचनाको हकलाई निश्चित गर्न सञ्चार माध्यमहरूलाई थप चुस्त बनाउन आवश्यक रहेको उल्लेख गरेका हुन्। नागरिक शिक्षित र सूचित भए मात्रै सरकार जिम्मेवारी बन्न सक्ने उनको भनाइरहेको छ। तथ्यहीन, भ्रामक, समाजमा दोष फैलाउने वा अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा भ्रामकता सिर्जना हुने र पत्रकारिताको मूल मर्ममाथि पनि प्रहार हुने भएकाले स्वच्छ पत्रकारिताको विकास गर्न आवश्यक रहेको देउवाको भनाइरहेको छ। कांग्रेस नेता शेखर कोइरालाले पार्टीलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताएका छन्। प्रेस युनियन पर्साले हिजो बुधबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा कोइरालाले कांग्रेसलाई क्षति नहुने गरी गठबन्धन गर्नुपर्ने बताएका छन्। कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्ने विषयमा छलफल भइरहेको उनको भनाइरहेको थियो। गठबन्धनका अन्य दलहरूले सबै कुरा आफूहरूले नै हो भन्ने सोचिरहेको उल्लेख गर्दै उनले कांग्रेस नेपालको पुरानो, ठूलो र स्थानीय निर्वाचनमा सबैभन्दा धेरै सिट जितेको पार्टी भएको बताएका छन्। मंसिरको पहिलो हप्तामै निर्वाचन हुन्छ भन्ने मलाई विश्वास रहेको छ। त्यसमा नेपाली कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धनमा जाने भनेका छौं, तर सबैभन्दा कम क्षति हुने गरी कसरी जाने भन्ने आफूहरू छलफल गरिरहेको कोइरालाले बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कुनै पनि सैन्य गठबन्धनको घेराभित्र पर्न नचाहने बताएका छन्। हिजो बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अमेरिकी सहयोग परियोजना एसपीपी बारेको छलफलका क्रममा उनले नेपाललाई सैन्य गठबन्धनभित्र तान्ने प्रयास गर्न र नेपालीलाई प्रयोग गर्छु भनेर मुक्त नहुन आग्रह गरेका छन्। अध्यक्ष नेपालले एसपीपी सम्झौता पूर्ववर्ती एकदलीय गठबन्धन सरकारले गरेको र अहिले गठबन्धन सरकारले सो सम्झौताका लागि पत्र नपठाउने निर्णय गरेकोमा धन्यवाद दिन आग्रह गरेका छन्। उनले भने नेपालले आफ्नो परराष्ट्र नीतिमा पञ्चशीलका मान्यता अंगीकार गरेको छ। नेपालको छिमेकी विरुद्ध प्रहार गर्ने किसिमले कोही आउँछ भने त्यसलाई स्वीकार गर्ने पक्षमा नेपाल छैन। उनले यो अडानमा नेपाल खुट्टा नकमाई अगाडि बढ्नुपर्नेमा पनि जोड दिएका छन्। नेकपा एमालेका सांसद भीम रावलले नेपाली नर्स बेलायतमा नपठाउन माग गरेका छन्। हिजो बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अमेरिकी सहयोग परियोजना एसपीपी र भूतपूर्व सिंगापुर गोर्खा सैनिक बारेको छलफलका क्रममा उनले बेलायतमा गोर्खा भर्ती जस्तै नेपाली नर्स भर्ती गर्न नहुने बताएका हुन्। नेपालका दुर्गम क्षेत्रमा रहेका अस्पताल, स्वास्थ्य संस्थामा नर्स लगायत स्वास्थ्य कर्मीको अभाव रहेको भन्दै उनले नेपाली दक्ष जनशक्ति बेलायत निर्यात गर्न नहुने बताएका हुन्। सांसद रावलले बेलायतको उच्च स्तरीय समितिले 10 देखि 15 हजार नर्स भर्ना नगर्ने हो भने स्वास्थ्य क्षेत्रमा समस्या आउने प्रतिवेदन बुझाएको 2 दिनपछि नेपाल सरकारले बेलायतमा नर्स पठाउने निर्णय गरेको भन्दै सरकार कोषबाट परिचालित छ भन्दै प्रश्न गरेका छन्। उनले भने नेपालको विकट क्षेत्रमा हेर्ने हो भने अझै उपचारका लागि नर्स छैनन्। एउटा देशलाई चाहियो भन्दैमा गोर्खा भर्ती गरे जस्तै नर्स भर्ती गर्ने हो र भन्दै उनले प्रश्न गरेका छन्। नेपालीले यत्रो दुःख गरेर तयार पारेको जनशक्ति विदेशीलाई सुम्पिने सांसद रावलले सरकारले बेला बेलामा नर्स पठाउने सम्झौता कहिले गर्यो, यसबारेमा के भइरहेको छ, सांसदलाई जानकारी गराउन पनि माग गरेका छन्। नेकपा एमाले निकट अनेरास्ववियुको कार्यवाहक अध्यक्षको जिम्मेवारी आरसी लामिछानेलाई दिएको छ। अध्यक्ष सुनिता बराल केही दिनका लागि देश बाहिर जाने भएकाले वरिष्ठ उपाध्यक्ष समेत रहेका लामिछानेले कार्यवाहक जिम्मेवारी पाएका हुन्। बरालको अनुपस्थितिमा कार्यवाहक अध्यक्षको रूपमा लामिछानेले भूमिका निर्वाह गर्ने भएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गाउँबाट सहरमा बसाइसराई रोक्नका लागि गाउँको विकासलाई प्राथमिकता दिन आवश्यक रहेको बताएका छन्। नेपाली कांग्रेस देवघाटले हिजो बुधबार आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले सो कुरा बताएका हुन्। गाउँमा रोजगारी र गाउँमै आम्दानी भए मानिसहरू सहर झर्नु पर्दैन। उनले भने गाउँमा विकास र रोजगारीको व्यवस्था नहुँदा गाउँ उजाड बन्दै गएको छ। नेपाल सरकारले ग्रामीण क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बेला आएको उनको भनाइरहेको छ। मानिसहरू सुविधा र रोजगारी खोज्दै सहरमा बसाइसराई गर्ने क्रम बढेको उल्लेख गर्दै नेता पौडेलले त्यसलाई रोक्न गाउँमै रोजगारी र आम्दानीको अवसर दिन आवश्यक रहेको बताएका हुन्।
नेकपा एमाले कर्णाली प्रदेशका इन्चार्ज एमलाल कणेलले आगामी संघ र प्रदेशको चुनावमा एमाले कर्णालीमा पहिलो पार्टी बन्ने दावी गरेका छन्। इन्चार्ज कणेलले कर्णालीमा एमाले पहिलो पार्टी बन्न सक्ने थुप्रै आधारहरू रहेको पनि बताए। त्यसका लागि दलहरू एक्ला एक्लै चुनावी मैदानमा हुनुपर्ने उनको तर्क रहेको छ। हिजो बुधबार एमाले प्रदेश पार्टी कार्यालयमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले भने, साउन 7 र 8 गते समीक्षामूलक बैठकले कर्णालीमा पार्टीलाई थप सुदृढ र थप व्यवस्थित गर्ने गरी समीक्षा भएको छ। नेता कणेलले चुनावभन्दा पहिला नेताहरूले पहिलो पार्टी बन्ने दावी र घमण्ड गर्नु उचित नभएको टिप्पणी गरेका छन्। गत वैशाख 30 मा सम्पन्न स्थानीय चुनावभन्दा पहिला एमालेका प्रदेश स्तरीय नेताहरूले एमाले नै पहिलो पार्टी बन्ने तर्क गरे पनि परिणामले भने सार्थकता पाएन। उनले भने, पोजिसन बदलिए पनि मतका आधारमा अझै पनि एमाले लोकप्रिय पार्टीको रूपमा स्थापित रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखाना लिमिटेडको निरीक्षण गरेको छ। संघ सरकार मातहतमा रहेको सो कारखानालाई मध्य प्रदेश सरकारले सरकारको स्थायी संरचना निर्माणका लागि हस्तान्तरण गर्न माग गरिरहेकै समय मन्त्री बडुले अनुगमन गरेका हुन्। हिजो बुधबार मध्य प्रदेश सरकारको प्रशासनिक कार्यक्षेत्रमा रहेको कारखानाको तथा अनुगमन गर्दै मन्त्री बडुले यो एक समय निकै प्रख्यात रहेको र नाम कमाएको उद्योग रहेको उल्लेख गरेका छन्। कारखानाको अवस्था, सर सम्पत्ति, मेसिनरी लगायतका अवस्था र विषयवस्तु बुझ्नका लागि आफू अनुगमन तथा निरीक्षण गर्न आएको उनको भनाइरहेको थियो। साउन 5 मा साँझ 7 बजेतिर पर्साको वीरगञ्ज महानगरपालिका 2 छपकैया घर भएकी 4 वर्षीय बालिका हराइन्। परिवारले दिएको सूचनाको आधारमा प्रहरी र गाउँले बालिकाको खोजीमा जुटे। साउन 7 मा बिहान छपकैया स्थित झाडीमा बालिकाको शव भेटिएको थियो। बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। बलात्कार र हत्यामा संलग्न 3 नाबालक र एकजना किशोरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी प्रहलाद कार्कीले जानकारी दिए। पक्राउ पर्नेमा वीरगञ्ज 2 घर भएका 17 वर्षीय सलमान खान उर्फ जफरुद्दिन, वीरगञ्ज महानगर 16 घर भएका 19 वर्षीय सलमान खान, 12 वर्षका बालक र 16 वर्षका सैदुल्ला अन्सारी उर्फ करेल्हा रहेका छन्। साँझ घरबाट निस्केकी बालिकालाई 19 वर्षका सलवानले हात समातेर झाडीमा लान्छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित खाली जग्गाको झाडीमा 4 जनाले पालैपालो बलात्कार गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले रातो पार्टीलाई बताएका छन्। प्रारम्भिक अनुसन्धानबाट 12 वर्षीय बालक संलग्न रहेको खुलेपछि प्रहरी अरू 3 जनासम्म पुगेको थियो। बलात्कार गरेर हत्यापछि सैदुल्ला अन्सारी भारतको नयाँ दिल्ली भागेका थिए। भारतीय प्रहरीसँगको समन्वयमा उनलाई गाजियाबादबाट पक्रेर नेपाल ल्याइएको छ। दैलेख चामुण्डा विद्रसैनी नगरपालिका 3 बस्ने 27 वर्षीय पुरुषलाई बन्धक बनाई 7 लाख रुपियाँ फिरौती माग गरेको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई मंगलबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा दाङ बबई गाउँपालिका 3 बस्ने 35 वर्षीय लीलाराम विक, 35 वर्षीय नेपबहादुर घरती, तुलसीपुर उपमहानगरपालिका 4 खात्रे बस्ने 25 वर्षीय सकुलाल विक, कपिलवस्तु शिवराज नगरपालिका 9 बस्ने 20 वर्षीय मनोज थारू, प्युठान गौमुखी गाउँपालिका 7 घर भई दाङ तुलसीपुर उपमहानगरपालिका 6 हात्तीखौवा बस्ने 24 वर्षीय जनक कुमार र तुलसीपुर उपमहानगरपालिका 7 बस्ने 26 वर्षीय निर्मला विश्वकर्मा रहेका छन्। नेपाली चलचित्र छक्का पन्जा 4 को छायाङ्कन सुरु भएको छ। सोमबार भक्तपुरको सूर्यविनायक मन्दिरमा पूजा गरेर फिल्मको छायाङ्कन सुरु गरिएको हो। दीपक राज गिरी र दिपाश्री निरौलाले निर्माण गरेको चलचित्रलाई हेमराज विशीले निर्देशन गर्नेछन्। आगामी कार्तिकमा फिल्म प्रदर्शन गर्ने टिमको योजना रहेको छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा कलाकार दीपक राज गिरीले फिल्म कलाकार जितु नेपालसँग आफ्नो कुनै दुश्मनी नरहेको बताएका छन्। उनले एक अर्कामा फिल्ममा सबैले फूल लगेर दिने र सफलताको शुभकामना दिने गरेको बताएका छन्। उनले फिल्ममा सहरको कथावस्तु रहेको जानकारी दिएका छन्। त्यस्तै कलाकार जितु नेपालले पनि दीपक राज गिरीसँग कुनै झगडा नभई समय समयमा आफ्नो स्वभाव र कार्य व्यस्तताका कारण काम गर्न नपाएको बताए। कलाकार केदार घिमिरेले फिल्मको कथावस्तु लेख्न धेरै गाह्रो भएको बताएका छन्। उनले आजभन्दा 2 महिना अघि नै सुरु गर्नुपर्ने भए पनि कथावस्तु सक्न गाह्रो भएको जानकारी दिए। फिल्ममा दीपक राज गिरी, बेनिसा हमाल, मेलिना जोशी, निर्मल शर्मा, केदार घिमिरे, निर शाह, दिपाश्री निरौला लगायतको अभिनय रहनेछ।
थप 564 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा परीक्षण भएका 4445 नमुना मध्ये 564 नमुनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पीसीआरबाट 2778 र एन्टिजेन विधिबाट 1676 नमुनाको परीक्षण भएको थियो, जसमध्ये पीसीआरबाट 418 र एन्टिजेनबाट 146 जनामा संक्रमण पुष्टि भएको हो। हिजो कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। हाल कोरोना सक्रिय संक्रमितको संख्या 3929 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1,01,600 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कोरोना संक्रमण बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले अनिवार्य मास्क लगाउन, भौतिक दूरी कायम गर्न र सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेको छ। सुन चाँदी व्यवसायी महासंघले हिजो सुनको मूल्य घटेको जानकारी दिएको छ। महासंघले हिजोको कारोबार मूल्य तोक्दै सुनको भाउ घटेको जानकारी दिएको हो। यससँगै लगातार दोस्रो दिन मूल्य घटेको हो। महासंघका अनुसार हिजो सुनको मूल्य 200 रुपियाँले घटेको थियो। यो सँगै हिजो छापावाला सुनको मूल्य प्रति तोला 94,000 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 93,500 रुपियाँ तोकिएको थियो। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 94,200 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 93,700 रुपियाँ रहेको थियो। सुनको मूल्य घटे पनि हिजो चाँदीको मूल्य भने बढेको छ। महासंघले हिजो चाँदीको मूल्य प्रति तोला 5 रुपियाँ बढेर कारोबार सुरु भएको जानकारी दिएको थियो। हिजो चाँदीको मूल्य प्रति तोला 1155 रुपियाँमा कारोबार भएको थियो। मंगलबार झण्डै 45 अङ्कले घटेको शेयर बजार हिजो बुधबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 23.83 अङ्कले बढेर 2111.99 बिन्दुमा पुगेको छ। व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। मंगलबार 3 अर्ब 70 करोड रुपियाँको कारोबार भएकोमा हिजो 227वटा कम्पनीका 75,08,000 किता शेयर 3 अर्ब 16 करोड 14 लाख रुपियाँमा कारोबार भएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।